30औं दार्जीलिङ जिल्ला पुस्तक मेलाको दोस्रो दिन आज वैष्णवी प्रोडक्सन नाट्य टोलीले जनचेतनामूलक नाटक रक्तदान महादान मञ्चन गर्यो। उक्त नाटकका कलाकारहरू रिना राया, आदित्य राया, शिवानी छेत्री र प्रिया थामीले आकर्षक, रोचक र मनमोहक अभिनय प्रस्तुत गरेका थिए। कलाकारहरूको दमदार प्रस्तुतिले कार्यक्रमलाई जीवन्त बनाउनका साथै दर्शकहरूलाई रक्तदानको आवश्यकता र महत्वतर्फ ध्यान आकर्षण गराएका थिए। रक्तदान सम्बन्धी महत्वपूर्ण सन्देश बोकेको नाटक मञ्चन गर्ने अवसर प्रदान गरेकोमा वैष्णवी प्रोडक्सन नाट्य टोलीको तर्फबाट शिवानी छेत्रीले लोकल लाइब्रेरी अथोरिटीप्रति कृतज्ञता प्रकट गरेकी छन्। आज भएको कार्यक्रम अवधि district library officer Amrit Subba लगायत दार्जीलिङ वरिपरि क्षेत्रहरूबाट आएका विभिन्न गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। लोकल लाइब्रेरी अथोरिटी जीटीए दार्जीलिङको आयोजनामा स्थानीय गोर्खा रंगमञ्च भवन परिसरमा 4 दिवसीय पुस्तक मेला चलिरहेको छ।
कहाँ खान्छु, कोही के बेला पिउँछु पो त। तर कसम हिजो चाहिँ मैले पटक्कै खाइनँ, किट्टी पार्टी पनि थिएन हो, फेरि पैसा पनि थिएन।
हो, यसमै एउटा इम्पोर्टेन्ट कुरा म थपिहाल्छु ल, तपाईँहरू सुन्नुहोस् है। अब हेर, तिमी जस्तो स्विटीहरूले यो कुरा चाहिँ झन् इम्पोर्टेन्टसँगले सुन्नुपर्छ। अब भोलि ब्लड डोनेट गर्नुपर्छ भनेपछि 12 घन्टा अगाडि कोहीले जाँड रक्सी खानु हुँदैन। यदि खायो भने भोलिपल्ट ब्लड डोनेट गर्नु हुँदैन। अब हेर, टिबी यानि क्षयरोग भएको मानिसहरू जाति भएर 2 वर्ष बाद मात्रै ब्लड डोनेट गर्नुपर्छ। अनि जसलाई चाहिँ यो मलेरिया छ, हेपाटाइटिस एई भएको छ हैन, त्यस्ता व्यक्तिहरूले चाहिँ जाति भएको 3 महिनामा मात्रै ब्लड डोनेट गर्नुपर्छ।
क्वेसन छ।
ओ भगवान, आज चाहिँ उसले खाजामा चाहिँ भुटेको भात चाहिँ होइन कि फ्राई राइस नै खाएर आएको रहेछ। बिहानदेखि अङ्ग्रेजी भन्ने त पड्काएको पड्काएकै छ त।
अब यो साइन्टिस्टले के के भन्छ नभन न, छ्या, बिचराले क्वेसन सोध्छु भन्छ है स्विटी बेबी।
त्यही त।
सोध मलाई, सोध मलाई।
होइन, अन्त यो ब्लड डोनेट गर्दाखेरि चाहिँ नि के के बिमारीहरू सर्दैन?
ओह भगवान, कति भनिसके। अब ब्लड डोनेट गर्दा कुनै बिमारी सर्दैन।
अब जुन दिनदेखि चाहिँ मैले रक्तदानको महत्त्व बुझेँ होइन, ब्लड डोनेट गर्नुपर्छ भनेर बुझेँ, त्यस दिनदेखि चाहिँ लगातार रूपमा रक्तदान गरेकोले गर्दा अहिले त म हेल्दी मोटे मोटे खालके ड्राकुला भएको छु त। न त पिक्चरतिर तपाईँहरूले देखेको होला नि पहिला मलाई होइन, कस्तो प्लित्त परेको सेतो परेको थिएँ।
तर खुन पिउने ड्राकुला चाहिँ आज कसरी खुन दिने ड्राकुला बन्यो बडा?
अब स्विटी, यो चाहिँ एउटा लामो कथा छ स्विटी, यो चाहिँ एउटा लामो कथा छ। हेर है, अब हामी मानिसहरूले ब्लड बनाउन सक्दैनौँ। ब्लड बनाउन सक्छौँ हामीले? भन्नुहोस् त, ब्लड बनाउन सक्छौँ?
सक्दैन, सक्दैन।
सक्दैनौँ। अनि जब पनि हामीलाई ब्लडको आवश्यकता पर्छ, रक्तको आवश्यकता पर्छ, तब रक्तदाताहरूको एकदमै आवश्यकता पर्न जान्छ होइन। यसरी नै उहिले नै मेरी प्यारी प्रेमिकालाई पनि खुनको जरुरत परेको थियो। अनि त्यस समय हामीले चारैपट्टि रक्तदाताहरू खोज्यौँ, ब्लड डोनरहरू खोज्यौँ, तर कसैले ब्लड दिएन, कसैले खुन दिएन। अनि यसरी खुनको अभावमा मेरो प्रेमिकाको निधन भयो। तर उसको निधन हुन अगाडि उसले मलाई निवेदन गरे कि उसले मलाई बाचा लियो कि जस कसैलाई पनि खुन चाहिएको छ तपाईँले रक्तदान गर्नुहोस्, ब्लड डोनेट गर्नुहोस् भनेर। त्यस दिनदेखि त मैले निरन्तर रूपमा रक्तदान गरिरहेको छु।
हरेक ठाउँमा नै यसरी जनचेतनामूलक नाटकहरू प्रस्तुत गर्दै आइरहेका छन् र यहाँलाई हामी यो मायाको चिन्ह भेट गरिरहेका छौँ। क्रमैले हामी समक्ष हुनुहुन्छ यस नाटकका राइटर, डिरेक्टर अनि जसले ड्राकुलाको अहम भूमिका निर्वाह गर्नुभएका दार्जिलिङका एक चर्चित गायक सङ्गीतकार पनि हुनुहुन्छ, यहाँ नाट्य कलाकार पनि हुनुहुन्छ, दार्जिलिङ टेलिभिजनका प्रमुख श्री आदित्य राय। यहाँलाई हामी मायाको चिन्ह अनि प्रमाणपत्र वितरण गरिरहेका छौँ। आदित्य रायज्यू, यहाँले हाम्रो अति नै सानो निम्तोलाई स्वीकारेर यहाँहरूले आजको यो दोस्रो दिनको कार्यक्रमलाई सफल तुल्याइदिनु भएको छ र हामी आदित्य राय अनि उहाँको टिमलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र हामी यो मायाको चिन्ह साथै प्रमाणपत्र आदित्य रायबाट नै सुरु गर्न लागिरहेका छौँ। यस नाटकका राइटर डिरेक्टर प्रियङ्का, अलिकति तपाईँले यहाँ कोअर्डिनेट गरिदिनु होला मिस प्रियङ्का। हामी प्रमाणपत्र साथै यो मायाको चिन्ह हाम्रा विशिष्ट अतिथि डाक्टर गीता छेत्री गुरुआमाको बाहुलीबाट प्रथम हामी आदित्य रायलाई सुम्पिनेछौँ। रायाज्यूलाई यो प्रमाणपत्र अनि मायाको चिन्ह भेट गरिरहेको छौँ। यसरी नै हामी समक्ष हुनुहुन्छ अर्का कलाकार श्रीमती रिना राया। उहाँ आदित्य रायकै श्रीमती हुनुहुन्छ, अर्धाङ्गिनी हुनुहुन्छ। अनि आज श्रीमान श्रीमती दुवैले एउटै मञ्चमा यो नाटक प्रस्तुति गर्न भनेको साँच्चै ठुलो कुरो, यहाँलाई बधाई दिन चाहन्छु। यसरी हामी यो मायाको चिन्ह प्रिया थामी, जसले अति नै राम्रो भूमिका निर्वाह गर्नुभयो, प्रिया थामीलाई पनि हामी यो मायाको चिन्ह अनि प्रमाणपत्र गुरुमाको बाहुलीबाट भेट गरिरहेका छौँ। साथै हाम्रा राम्रा उद्घोषिका अनि राम्रो नाट्य कलाकार श्रीमती शिवानी छेत्री, यहाँलाई पनि हामी यो मायाको चिन्ह प्रमाणपत्र भेट गरिरहेका छौँ। यहाँहरू सबैलाई धेरै धेरै बधाई, शुभकामना अनि हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले अति नै राम्रो नाटक मञ्चन गरिदिनु भयो। तपाईँहरूलाई हामी आयोजक समिति लोकल लाइब्रेरी अथोरिटी डाक्टर गीता छेत्री गुरुआमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
24 नोभेम्बरदेखि भानु भवन परिसरमा 30औं वार्षिक जिल्ला पुस्तक मेला यहाँनिर चाहिँ सम्पन्न भइरहेको छ भने आज दोस्रो दिन हामी वैष्णवी प्रोडक्सनका नाट्य टोलीलाई पनि उहाँहरूले एउटा मौका दिनुभयो कि हामीले पनि एउटा जनचेतनामूलक नाटक यहाँ मञ्चन गर्ने है। अनि यस नाटकमा चाहिँ हामी वैष्णवी प्रोडक्सनका चारजना नाट्यकर्मीहरू थियौँ, श्री आदित्य राया, रिना राया है, अनि म शिवानी छेत्री, साथै प्रिया थामी है। अनि हामीले यो जनचेतनामूलक नाटक मञ्चन गर्यौँ। साथै यस पुस्तक मेला 24 तारिकदेखि है 27 तारिकसम्म सम्पन्न हुन लागिरहेको छ। अनि जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ त्यहाँनिर गएर त्यहाँ भिजिट गर्नुहोस्, किनभने त्यहाँ धेरै धेरै राम्रो पुस्तकहरू है, धार्मिक पुस्तकहरूदेखि लिएर नानीहरूको लागि है सिरिज वाइज त्यहाँ पुस्तकहरू पनि तपाईँहरूले पाउनुहुन्छ। हामी सम्पूर्ण वैष्णवी प्रोडक्सनका टोलीद्वारा हामी आयोजकलाई पनि धन्यवाद दिन चाहन्छौँ, जो लोकल लाइब्रेरी अथोरिटी दार्जिलिङ जिटिएलाई है, साथसाथै दार्जिलिङ जिल्ला पुस्तकालयका DLO district library officer Shri Amrit सुब्बाज्यूलाई पनि हामी एकदमै आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ, जो हामीलाई यहाँनिर आज है हामीले एउटा जनचेतनामूलक नाटक मञ्चन गर्न पायौँ। र फेरि फेरि जाँदा जाँदै तपाईँहरूलाई म भन्न चाहन्छु कि यस पुस्तक मेला 4 दिवसीय हो, तपाईँहरू अवश्य त्यहाँ गएर भिजिट गर्नुहोस्। धन्यवाद।